बालेन स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह कसरी काठमाडौँ महानगरमा निर्वाचित भए, अब उनका चुनौती कस्ता? बालेन र वडा सदस्यहरू बीचको झगडाले फेरि एकपटक स्थानीय राजनीतिमा तनाव सिर्जना गरेको छ। यस पटकको विवादले बालक नाम गरेका वडा सदस्य र बालेन बीचको सम्बन्धलाई झन तनावपूर्ण बनाएको छ। साथै कबाडी संघको विरोध र न्युरोडमा बालेन र स्थानीय जनताबीचको लफडाले समस्या थप जटिल बनाएको छ। बालेन काठमाण्डूका मेयर बालेन्द्र शाह फेरि अर्को बहसको केन्द्रमा, के उनलाई असहयोग हुन थालेको हो? उम्मेदवारीदेखि जित र महानगर कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरेर चर्चा कमाएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पछिल्लो पटक अर्को बहसको केन्द्रमा पुगेका छन्। बागमती प्रदेशको एउटा कार्यक्रम बीचमै छोडेर उनी निस्केपछि त्यसबारे सामाजिक सञ्जालमा विभिन्न तर्कवितर्क भइरहेको छ। एक थरीले उनको कदमलाई उचित भनेका छन् भने अर्को थरीले त्यसो गर्नु ठिक नभएको टिप्पणी गरेका छन्। कार्यक्रमबारे मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बागमती प्रदेशले आयोजना गरेको काठमाडौँ महानगरलाई गाली गर्ने कार्यक्रममा सहभागी भएर धेरै खुसी लाग्यो। बागमती प्रदेश सरकारद्वारा सोमबार आयोजित अभिमुखीकरण कार्यक्रममा बस्नुको औचित्य नदेखेरै बाहिरिएको मेयर शाहले दाबी गरेका छन्। मलाई व्यक्तिगत रूपमा आलोचना वा गाली गर्न पाइयो, तर काठमाडौँसँग र काठमाडौँवासीसँग सम्बन्धित नै नभएको कार्यक्रममा काठमाडौँलाई गाली गर्न किन समय र ऊर्जा खर्चिने? मेरो प्रश्न यति हो। मेयर शाहको कदमबारे सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएका छन्। काठमाडौँ महानगरको मेयर पदका लागि प्रतिस्पर्धा गरेकी नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना सिंहले शाहको कदमको ट्विटरमा आलोचना गरेकी छन्। सम्बन्धित ठाउँमा फेस गर्नुपर्छ, न कि वक्तव्यबाजी। आफ्नो कुरा सम्बन्धित ठाउँमै राख्नुपर्छ। यो तरिका राम्रो होइन, भएन। घटनाको विश्लेषण। 1. विवादको कारण। नीतिगत मतभेद। बालेन र वडा सदस्यहरूबीच योजनाहरू र नीतिहरूमा असहमति रहेको कारण विवाद उत्पन्न भएको हुन सक्छ। सामाजिक र आर्थिक मुद्दाहरू। कबाडी संघको संलग्नता र न्युरोडका स्थानीय जनताको विरोधले देखाउँछ कि यो विवाद कुनै गहिरो सामाजिक वा आर्थिक मुद्दामा आधारित हुन सक्छ। 2. बालकको प्रतिक्रिया। लखेटिएको आरोप। बालकले बालेनले आफूलाई लखेटेको आरोप लगाएका छन्, जसले व्यक्तिगत द्वन्द्वलाई थप जटिल बनाउँछ। मुक्का हान्ने धम्की। बालकले मुक्का हान्ने धम्की दिएका छन्, जसले स्थिति झन तनावपूर्ण बनाउँछ र समाधानको सम्भावना कम गर्छ। 3. कबाडी संघको भूमिका। विरोध प्रदर्शन। कबाडी संघले बालेनको विरुद्धमा उत्रिएको कुरा समाजका विभिन्न तहमा असन्तुष्टि रहेको संकेत हो। सामाजिक प्रभाव। कबाडी संघको संलग्नता स्थानीय जनताको समर्थन वा विरोधलाई प्रतिबिम्बित गर्न सक्छ। 4. न्युरोडको समस्या। फुटपाथ र सडकको विवाद। न्युरोडमा सडक ठूलो बनाउनु पर्ने र फुटपाथ पहिलेको जस्तै ठिक छ भन्ने स्थानीय जनताको धारणा छ। बालेनको योजना र स्थानीय जनताको आवश्यकताबीचको द्वन्द्वले स्थिति जटिल बनाएको छ। समाधानका उपायहरू। 1. खुला संवाद। बैठकको आयोजना। बालेन, बालक, कबाडी संघका प्रतिनिधिहरू र न्युरोडका स्थानीय जनताबीचमा बैठक आयोजना गरिनुपर्छ। यसले विवाद समाधानको पहल गर्न मद्दत पुर्याउँछ। तटस्थ मध्यस्थता। तटस्थ मध्यस्थकर्ताको सहयोगमा समस्याको समाधान खोज्न प्रयास गर्नुपर्छ। 2. कानुनी उपाय। विधिसम्मत समाधान। कानुनी प्रक्रियाहरूको पालना गर्दै विवादको समाधान खोज्नुपर्छ। यसले सबै पक्षहरूको हित सुरक्षित राख्न मद्दत गर्छ। अधिकारहरूको संरक्षण। सबै पक्षहरूको अधिकारको सम्मान र संरक्षण गर्नुपर्छ। 3. सामाजिक संवाद। जनताको सहभागिता। स्थानीय समुदायका प्रतिनिधिहरूलाई छलफलमा सहभागी गराउनुपर्छ। यसले जनताको विश्वास कायम राख्न मद्दत गर्छ। मिडियाको भूमिका। मिडियालाई सही सूचना प्रवाह गर्नुपर्छ ताकि अफवाहहरू फैलिन नदिन सकियोस्। 4. व्यक्तिगत आत्मचिन्तन। आफ्नो व्यवहार सुधार। बालक र बालेन दुवैले आफ्नो व्यवहार र दृष्टिकोणको आत्मविश्लेषण गर्नुपर्छ। सकारात्मक दृष्टिकोण, समाधानमुखी दृष्टिकोण अपनाउन आवश्यक छ। निष्कर्ष।
बालेन र वडा सदस्यहरू बीचको झगडा समाधान गर्न खुला संवाद, कानुनी उपाय र सामुदायिक सहभागिता आवश्यक छ। व्यक्तिगत अहंकारभन्दा पनि नगरको विकास र जनताको हितलाई प्राथमिकता दिनुपर्छ। को डराउँछ तिमीहरूसँग? यो प्रश्नले नेताहरूलाई आफ्नो कार्यकलापको पुनः मूल्याङ्कन गर्न र सही मार्गमा अघि बढ्न प्रेरित गर्नुपर्छ। जनताले नेताहरूबाट सकारात्मक परिवर्तन र प्रभावकारी नेतृत्वको अपेक्षा राखेका छन् र तिनीहरूको विश्वास कायम राख्नु नै प्रमुख कर्तव्य हो।